Welcome back to Bish Technology. Madan Bhandari स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौँडा हस्पिटलले नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्न र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु। करार सेवामा लिने सम्बन्धी सूचना पनि दिएको छ। प्रकाशित मिति चाहिँ 2083 3 महिना 19 गते प्रकाशन भएको विज्ञापन हो। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्न। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौँडा हस्पिटलका लागि तोकिएको अस्पताल सञ्चालन तथा व्यवस्थापन समितितर्फ आवश्यक भएका जनशक्तिहरू सेवा करारमा पदपूर्ति गर्नुपर्ने भएकोले योग्यता पुगेका उम्मेद्वारहरूले यो सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र रितपूर्वक दरखास्त पेश गर्न सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। यस विज्ञापनमा आवेदन दिनका लागि चाहिँ विज्ञापन प्रकाशन भएको मितिले चाहिँ 7 दिनभित्रमा यसमा आवेदन दिइसक्नुपर्ने पनि दिएको छ। आवश्यक पद र माग सङ्ख्या सम्बन्धी जानकारी रहेको छ। एकमा रहेको छ पद भने चाहिँ मेडिकल अधिकृत पदको लागि माग गरेको छ। तह 8, सेवा चाहिँ स्वास्थ्य भनी दिएको छ। उपसमूह रहेको छ जसमा चाहिँ जहेस भनी दिएको छ, जसमा चाहिँ 4 जनाको लागि माग गरेको छ। शैक्षिक योग्यता रहेको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ एमबिबिएस वा सोसर उपाधि प्राप्त गरी एनएमसी दर्ता भएको, एनआइसियु पिआइसियु सम्बन्धी तालिम प्राप्त वा कार्य अनुभव भएकाले चाहिँ विशेष प्राथमिकता दिइनेछ भनी दिएको छ। अर्को रहेको छ जुन चाहिँ स्टाफ नर्स पदको लागि माग गरेको छ। तह 5, सेवा स्वास्थ्य समूह उपसमूह चाहिँ ज नर्सिङ पनि दिएको छ, जसमा चाहिँ 18 जनाको लागि माग गरेको छ। धेरै सङ्ख्या माग गरेको छ। शैक्षिक योग्यता रहेको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट नर्सिङ विषयमा चाहिँ प्रमाणपत्र तह उत्तीर्ण गरी सम्बन्धित काउन्सिलमा दर्ता भएको, साथै एनआइसियु पिआइसियु सम्बन्धी तालिम प्राप्त वा कार्य अनुभव भएकालाई चाहिँ विशेष प्राथमिकता दिइनेछ भनी दिएको छ। यसरी चाहिँ दुईवटा पदमा चाहिँ माग गरेको विज्ञापन हो। विज्ञापन सम्बन्धी अन्य जानकारी रहेको छ। करार अवधि चाहिँ 2084 असार मसान्तसम्म कार्य सम्पादन मूल्याङ्कनको आधारमा सेवा अवधि थप गर्न सकिनेछ। तर प्रदेश लोकसेवा आयोगबाट पदपूर्ति भई आएमा करार अवधि स्वतः खारेज हुनेछ। परीक्षाको किसिम चाहिँ लिखित तथा अन्तर्वार्ता। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्राविधिक तथा प्रशासनिक करार सेवामा कर्मचारी व्यवस्थापन सम्बन्धी कार्यविधि 2078 बमोजिम हुनेछ भनी दिएको छ। दरखास्त दस्तुर चाहिँ आठौँ तहका लागि चाहिँ रु 1200, पाँचौँ तहका लागि रु 700। परीक्षा दस्तुर राष्ट्रिय वाणिज्य बैङ्कमा रहेको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको आम्दानी खाता नम्बरमा जम्मा गरी सकल बाउचर पेश गर्नुपर्नेछ भनी दिएको छ। तपाईँले चाहिँ यो तल दिएको खाता नम्बरमा चाहिँ परीक्षा दस्तुर बुझाउनु पर्नेछ र परीक्षा दस्तुर बुझाएको सकल बाउचर चाहिँ फर्मको साथमा अनिवार्य पेश गर्नुपर्नेछ भनी दिएको छ। उम्मेदवारको उमेरको हद चाहिँ सहायकको हकको लागि चाहिँ 18 वर्ष पुरा भई 58 वर्ष ननागेको र अधिकृत तहको हकको लागि चाहिँ 21 वर्ष पुरा भई 58 वर्ष ननागेको हुनुपर्नेछ भनी दिएको छ। अनुभव चाहिँ अनुभवीलाई चाहिँ विशेष ग्राह्यता दिइनेछ भनी दिएको छ। यसमा चाहिँ अनुभव भएकालाई चाहिँ विशेष प्राथमिकता दिइनेछ भने अनुभव नभए पनि चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ। दरखास्त पेश गर्नुपर्ने कागजातहरू पनि दिएको छ। नेपाली नागरिकता र शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, सम्बन्धित विषयको काउन्सिलमा दर्ता र नवीकरण गरेको प्रमाणपत्रको प्रतिलिपि, आफ्नो विषय सम्बन्धी 15 दिनभन्दा बढीको तालिम पत्र, अनुभव सम्बन्धी कागजातहरू पेश गर्नुपर्ने दिएको छ। दरखास्त तथा बैङ्क बाउचर बुझाउने स्थान चाहिँ हेटौँडा हस्पिटल परिसरमा रहेको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको केन्द्रीय कार्यालय प्रशासन शाखामा चौथो तल्ला भनी दिएको छ। यसमा चाहिँ स्वयं उपस्थित भएर चाहिँ आवेदन पेश गर्नुपर्नेछ। दरखास्त दिने अन्तिम मिति चाहिँ 2083 3 महिना 25 गतेसम्म कार्यालय समयभित्र सो दिन सार्वजनिक बिदा पर्न गएमा कार्यालय खुलेको दिन कार्यालय समयभित्र चाहिँ यसमा आवेदन बुझाउन सकिनेछ। सम्पर्क मिति चाहिँ दरखास्त दिने अन्तिम मितिको दोस्रो दिन कार्यालयमा सम्पर्क राख्नुपर्नेछ। पदमा रही गर्नुपर्ने स्थान चाहिँ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले तोके बमोजिम हुनेछ। तलब सुविधा चाहिँ प्रतिष्ठानको नियमअनुसार हुनेछ। प्राप्त आवेदनहरूलाई परीक्षा समितिले अध्ययन गरी सर्टलिस्ट गरिएका आवेदकहरूलाई मात्र परीक्षामा समावेश गरिन्छ। यसमा चाहिँ पहिला सर्टलिस्टमा नाम निकालिन्छ र सर्टलिस्टमा आएको उम्मेदवारलाई मात्र चाहिँ लिखित परीक्षाको लागि चाहिँ सम्पर्क हुनेछ भनी दिएको छ। अन्य सेवा शर्तहरू चाहिँ आवेदकको सम्बन्धमा अन्तिम निर्णय लिने अधिकार प्रतिष्ठानमा निहित रहनेछ। साथै पेश भएको आवेदन सम्बन्धमा कुनै विवाद उत्पन्न भएमा प्रतिष्ठानको निर्णय अन्तिम वा मान्य हुनेछ। यदि स्थायी ठेगाना नागरिकताको प्रमाणपत्रमा उल्लेख भएको भन्दा फरक भएमा सो ठेगानाको आधार पुष्टि हुने कागजात पेश गर्नुपर्नेछ दिएको छ। अन्य जानकारी रहेको छ। नेपाल स्वास्थ्य सेवा नियमावली 2055 मा तोकिए बमोजिम शैक्षिक योग्यता हासिल गरेको हुनुपर्नेछ। सम्बन्धित परिषदमा नाम दर्ता तथा नवीकरण भएको हुनुपर्नेछ। अदालतबाट कसुरदार नठहरिएको र प्रचलित कानुनद्वारा अयोग्य नभएको हुनुपर्नेछ। विदेशी शैक्षिक संस्थाबाट प्राप्त शैक्षिक उपाधिको हकमा सक्षमता निर्धारण भएको प्रमाणपत्रको प्रतिलिपि अनिवार्य पेश गर्नुपर्नेछ। फारम मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको वेबसाइट www.mbahs.edu.np अथवा www.hetaudahospital.gov.np मार्फत डाउनलोड गरी फारम भर्न सकिनेछ दिएको छ। तपाईँले चाहिँ यो तल दिएको वेबसाइटबाट चाहिँ फारम डाउनलोड गरी फारममा रहेको सम्पूर्ण जानकारी भरी आवश्यक सम्पूर्ण कागजातसहित तपाईँले चाहिँ कार्यालयमा स्वयं उपस्थित भई चाहिँ आवेदन पेश गर्नुपर्नेछ। विस्तृत जानकारीको लागि मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रशासन शाखा वा सम्पर्क नम्बर कार्यालय समयभित्र चाहिँ सम्पर्क राख्नुहोला भनी दिएको छ। तपाईँले चाहिँ विज्ञापन सम्बन्धी अन्य जानकारीको लागि चाहिँ यो तल दिएको सम्पर्क नम्बरमा फोन गरेर पनि जानकारी लिन सक्नुहुन्छ वा कार्यालयमा स्वयं उपस्थित भएर पनि जानकारी लिन सक्नुहुनेछ। सो आजको विज्ञापन बारेमा के कस्तो लाग्यो कमेन्ट गरिदिनु। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि। धन्यवाद।